चुनाव हुदैन। आम नेपाली जनतालाई चुनाव चाहिएको छैन। जसले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर देशका सम्पदा सिद्ध्यायो, विदेशीको चलखेलमा जम्मै भयो, तिनलाई मात्रै चुनाव। जनताको पसिनाको करले बनेका संरचनाहरू आँखा चिम्म गर्दाखेरि आगो लागेर त्यसमा वाही वाही गरेको ताली बज्यो। जुन दिन यिनीहरूले नेपाल र नेपाली हो भनेर चिन्छन् त्यो दिन आउँछन्। तर त्यो तिनवटा मैले जुन देखाएँ नि, र यिनले के गर्छन् भने देश सक्नलाई चाहिँ यिनीहरूले फेरि उचाल्छन्। म फुत्ते हाम फालेर ड्राइभरको सिटमा बसेर सिधै पुलिसतिर गएपछि म अनि साइड लगाएर मेरो उद्देश्य बाँच्नु थियो, म त्यहाँबाट निस्केर हिँडेको। हाइलाइट बनाउने हो र कसलाई सिद्ध्याउने हो यिनको काम हो। आइडियुसँग चाहिँ राप्रपा आबद्ध छ भन्ने कुरो मैले बुझेको छु।
हजुर।
होइन, राप्रपाका हाम्रो राजेन्द्र लिङ्गदेन दाईहरू त्यहाँ आबद्ध हुनुहुन्छ भनेर सुन्दाखेरि मलाई दुःख पनि लागेर आएको छ क्या।
हजुर।
राजेन्द्र लिङ्गदेन दाईहरूले चुनावमा भाग नलिएर हामीलाई सपोर्ट गर्नु पर्थ्यो, नेपाललाई सपोर्ट गर्नु पर्थ्यो, नेपालीलाई सपोर्ट गर्नु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो, मलाई पर्दैन थियो। बालेन र गगन भनेको नि एउटा पैसाको दुईटा पाटा भनेको एउटै व्यक्तिको हातमा दाहिनेमा पनि लड्डु, देब्रेमा पनि लड्डु क्या, चित पनि आफ्नै पट पनि आफ्नै। अनामनगरको भित्र त्यो धोबी खोलाको करिडरमा फ्री टिबेट मुभमेन्टका टिओबीका मान्छेहरूले रगत लतपतिएका पोस्टरहरू टिबेटहरूले किन त्यहाँ सार्वजनिक गर्यो?
हजुर।
राजेन्द्र लिङ्गदेन दाईलाई म एउटा कुरा के भन्छु, उहाँ जानेर फस्नुभयो, नजानेर फस्नुभयो, सदस्य बनिसक्नुभयो, फसिसक्नुभयो। त्यो कस्तो हुन्छ भने अन्डरवर्ल्ड भन्छ नि, अन्डरवर्ल्डभित्र पस्न पनि गाह्रो छ, निस्किन पनि गाह्रो छ, निस्केपछि मारिदिन्छ। नचाहेका दिन त घरमै गएर चाहिँ नि जनताले लादो गुन्ने गरी कुटाइ खुवायो नि त, बचाउने पनि आफ्नै मान्छे थियो, कुटाइ खुवाउने पनि आफ्नै मान्छे थियो। राजेन्द्र लिङ्गदेन दाईको पनि त्यही हो। आइडियुले ल्याइदिएको राजा यहाँ चाहिँदैन, बारबारा फाउन्डेसनले ल्याएको राजा चाहिँदैन, भारतको रले बीजेपीले ल्याइदिएको राजा यहाँ चाहिँदैन। नेपाली जनताले ल्याएको राजा चाहियो, नेपाली जनताले ल्याएको हिन्दू अधिराज्य चाहियो। मलाई त्यहाँ गएपछि गोली हान्छ भन्ने थियो र त्यो उचाल्छ भन्ने थियो र अरू विध्वंस मचाउने उनीहरूको षड्यन्त्र थियो। नेपाली जनताले खोजेको राज संस्था भनेको हिजो पनि पृथ्वीनारायण शाहले आफ्नै बलले आफू राजा भएको देश एकीकरण गरेर कसैले ल्याइदिएको राजा होइन नि, बरु यी विदेशी लागेर खेदे। तर आज नेपाली जनताको भरमा राजाको पनि पहल हुनु पर्यो। हिजो भएको 5 बुँदे सहमति मेरो यो थियो, आओ जनता हो मलाई साथ दियो, देश नरहने भयो साथ दियो भनेर चाहिँ गर्नु पर्यो। राजालाई लिएर दरबारमा जाने काम नेपाली जनताले गर्छ। यसको नेतृत्व दुर्गा प्रसाई गर्न तयार छ। आइडियुले ल्याएको राज संस्था, बिआरआईले ल्याएको राज संस्था, भारतको रले ल्याएको राज संस्था यो नेपालीहरूलाई स्वीकार्य हुदैन। नेपालीले ल्याएको राज संस्था, नेपाल र नेपाली र राजाको पहलमा आएको राज संस्था, राजा ज्ञानेन्द्रको पहलमा आएको राज संस्था दिगो हुन्छ र नेपालीहरूको हुन्छ।
दर्शकवृन्द नमस्कार। च्यानल अफ नेपालको विशेष श्रृङ्खलामा आज महत्त्वपूर्ण संवादको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई दाईलाई आमन्त्रण गरेका छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छ,
सुरु गरौँ आजको एक्सक्लुसिभ संवाद दाई।
ठिक छ।
तपाईँले 1 2 3 गरेर 3वटा भिडियो जुन देखाउनु भयो, त्यो भिडियो हामीले गम्भीर रूपमा हेऱ्यौँ, जुन तपाईँको आधिकारिक फेसबुक पेजबाट सामाजिक सञ्जालमा राख्नुभएको रहेछ। नेपालका मूलधार मिडियाहरूले त्यो विषयलाई बाहिर ल्याएनन्, तर विदेशी मिडियाहरूले the Sunday Guardian, the Grey Zone, RT Russian Today जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले तपाईँले सार्वजनिक गरेको भिडियोकै डकुमेन्ट बनाएर आइआरआईको डकुमेन्ट बाहिर ल्याउँदा अन्तर्राष्ट्रिय जगत तात्यो। नेपाली मूलधारका मिडियाहरूले स्थान दिएनन्। कारण के हो दाइ?
अनि कारण त यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा पहिला यो देशलाई थिलथिलो बनाउने
हजुर,
एउटा विङ्स मिडिया पनि हो र खास गरेर डिप स्टेट भन्छन् नि, अमेरिकामा मात्रै डिप स्टेट छैन क्या, नेपालमा पनि डिप स्टेट छ क्या, एलिट वर्गहरूको छ।
नेपालमा पनि छ।
त्यो नेपालमा रहेको नेपालीहरूको डिप स्टेट, जुन एलिट वर्गको डिप स्टेट छ, जस्तो कनकमुनि दीक्षित, अमित शाह, सेतो पार्टीको अमित शाह होइन, तपाईँको अनलाइनको धर्म भूषाल होइन, यो टिमहरू भनेको चाहिँ के हो भनेदेखि यहाँको चाहिँ डिप स्टेटले चलाएको र देश सिद्ध्याउने र आफू पैसा कमाउने, डलर कमाउने, यो यिनीहरू यो हो। र यसले गर्दाखेरि हामीले ल्याएको राम्रो समाचार, हामीले ल्याएको सत्य तथ्य समाचारलाई यिनीहरूले उजागर गर्दैन, सार्वजनिक गर्दैन। यिनीहरूले के गर्छ भन्दाखेरि नक्कली समाचारहरूलाई मात्रै गर्छ। जस्तो तपाईँले यो जस्तो सिंहदरबार, सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगजनी भए, त्यति मात्रै भएन, देशैभरिका होइन, अड्डा, अदालत, थाना, चौकी यति दुःख गरेर बनाएको जनताको करले, जनताको पसिनाको करले बनेका संरचनाहरू आँखा चिम्म गर्दाखेरि आगो लागेर सिद्धिए। त्यसमा वाही वाही गरेको ताली बज्यो, ती कुरालाई बाहिर ल्याइयो र जेनजी मुभमेन्टलाई एकदमै प्रोत्साहन गरियो यो उसले, यी मिडियाले, मूलधारका 12 भाइ मिडिया जो छन् त्यसमा पनि अहिले केही सच्चे, केही मिडियाहरू सच्चे, अन्नपूर्ण सच्चिएर आइसक्यो, अरू अरू मिडियाहरू सच्चिएर आइसके, आउन बाँकी छ क्या। जुन दिन यिनीहरूले नेपाल र नेपाली हो भनेर चिन्छन् त्यो दिन आउँछन्। तर त्यो तिनवटा मैले जुन देखाएँ नि, हामीले देखायौँ जुन फर्स्ट सेकेन्ड थर्ड, त्यो त मेरो सोसियल मिडियामा चाहिँ एकै दिनमा 8 करोडले पनि हेरेका थिए होइन।
हजुर सामाजिक सञ्जालमा 70 करोडभन्दा धेरै हेरिएको थियो भिडियो।
भनेपछि र धेरै हेरियो। र एउटा कुरो के छ भने त्यो अल जजिरा अनि अर्को the great होइन, त्यो
हजुर, the Sunday garden,
the Sunday garden अनि रसियन ग्रे जोन र रसियन उसले दियो होइन, मिडियाहरूले दिए, तर यिनले दिँदैनन्।
हजुर हजुर।
र यिनले के गर्छन् भने देश सक्नलाई चाहिँ यिनीहरूले फेरि उचाल्छन् र कसलाई हाइलाइट बनाउने हो र कसलाई सिद्ध्याउने हो यिनको काम हो। र यी नेपालका एलिट वर्गले चलाएको, एलिट वर्ग नै हो यहाँको डिप स्टेट, यिनले चलाएका मिडिया हुन्। त्यसले गर्दाखेरि यी मिडियाले कहिल्यै पनि नेपाल र नेपालीको भलो हुने काम गर्दैन, कुरा त्यो हो।
अर्को प्रश्न छ, चैत 15 गतेको आन्दोलनमा आइडियुको घुसपैठ भएर तपाईँको आन्दोलन विफल भयो, अन्तत तपाईँ स्वयंले ज्यान जोगाउन नेपाल नै छोड्नु पर्यो। दुर्गा दाई, तपाईँलाई थाहा छ आइडियु भनेको के हो? जेनजी आन्दोलन जस्तै त्यो दिन चैत 15 गतेको दिन नेपाल जलाउन खोजिएको थियो, तर आइडियु विफल भयो त्यसमा। फेरि त्यही शक्ति राष्ट्रवादी राजावादीको आवरणमा जुर्मुराइरहेको छ। तपाईँ पनि आइडियुसँग मिलेको त होइन कतै?
होइन होइन, म एनइडी, बारबरा फाउन्टेन, आइडियु भनेका संस्थासँग मेरो कुनै आबद्धता छैन, म जान्दिनँ पनि। तर मैले बुझेको आइडियु भनेको अहिले आइडियुसँग चाहिँ राप्रपा आबद्ध छ भन्ने कुरो मैले बुझेको छु।
हजुर, थाहा छ तपाईँलाई?
मलाई त्यो कुरो थाहा भयो, होइन, मलाई त्यो कुरो थाहा भयो। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म यिनीहरूसँग छैन र म कहिले पनि हुन्न पनि। यति नेपाली जनताले यति भरोसा गर्नु पर्यो कि दुर्गा प्रसाईमाथि म नेपालीहरूको लागि, नेपालको लागि मलाई कसको सहयोग चाहियो भने नेपालीहरूको सहयोग चाहियो, आइडियुको सहयोग होइन,
दुर्गा प्रसाई नेपालीहरूको मान्छे हो, विदेशीहरूको मान्छे होइन।
नेपालीहरूको मान्छेको, विदेशीहरूको मान्छे होइन। र अस्ति म तपाईँलाई एउटा कुरा के भन्छु भने आइडियुको मान्छे नै त्यो पोखराको कालो विमान त्यहाँ ल्यान्ड गरेर पोखरामा राखेको जुन सार्वजनिक भयो नि, त्यहाँबाट स्पष्ट के भयो भन्दाखेरि त्यहाँ फेरि धेरै कुराहरू आए होइन।
हजुर,
राप्रपाका हाम्रो राजेन्द्र लिङ्गदेन दाईहरू होइन त्यहाँ आबद्ध हुनुहुन्छ भनेर सुन्दाखेरि मलाई दुःख पनि लागेर आएको छ क्या।
त्यहाँ आउँछौँ दाइ हामी त्यो ठाउँमा। हजुर,
र उहाँहरूले कसरी राज संस्था र हिन्दू राष्ट्र ल्याउने आन्दोलन गर्नुहुन्छ के मान्छेले विश्वास गर्छन्? अब यदि राज संस्था र हिन्दू राष्ट्र ल्याउने हो भने योभन्दा एउटा राज संस्था फ्याँक्ने सुनौलो अवसर गणतन्त्रवादीहरूलाई 2062-63 बन्यो। आज हिन्दू राष्ट्र र राज संस्था ल्याउनको लागि नि अहिलेको भन्दा सुनौलो अवसर छ नि, अब कहिले पनि बन्दैन। भनेपछि उहाँहरूले त चुनावमा भाग नलिएर,
राजेन्द्र लिङ्गदेनहरूले
राजेन्द्र लिङ्गदेन दाईहरूले चुनावमा भाग नलिएर हामीलाई सपोर्ट गर्नु पर्थ्यो, हिन्दू राष्ट्रलाई सपोर्ट गर्नु पर्थ्यो, नेपाललाई सपोर्ट गर्नु पर्थ्यो, नेपालीलाई सपोर्ट गर्नु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो। मलाई पर्दैन थियो, तर नेपाल र नेपालीलाई सपोर्ट गर्नु पर्थ्यो क्या। त्यो कुरा हो।
किन गरेनन् होला दाइ?
तपाईँले भनिहाल्नुभयो त आइडियु, बारबरा, आइआरआई देखि लिएर संसार फन्डिङ गर्छ यहाँ डलरको खेती। डलरको खेती गर्ने भइसकेपछि अनि किन मान्छेले कृषिको काम गर्छ यहाँ? विदेश युवा जति पठाइदिने, डलरको खेती गर्ने या राजनीति गर्ने, भू राजनीतिको चपेटामा देशलाई लगेर हाले, त्यही हो।
तपाईँले दोस्रो भिडियोमा दुई कुराको गम्भीर खुलासा गर्नुभएको थियो, एकदम गम्भीर थियो त्यो कुरो। एउटा थियो हवाईको ठेक्का, दोस्रो थियो जबरजस्ती महाधिवेशन। हवाईको ठेक्का जगदीश खरेल सञ्चार मन्त्री हुँदाखेरि ठेक्का तोडेर कुलेलाम ठोके। जबरजस्ती महाधिवेशनमा गगन थापाहरूले जिते, योगेश भट्टराई टिमले हारे। केपी ओलीको राष्ट्रियताप्रति तपाईँको धारणा के हो दाइ?
होइन, यस्तो छ, यो हुने नै त्यही थियो नि त। मैले भने नि त्यतिखेर हामीले भनेको कुरो के हो भने सबैलाई चलाएको एउटै उसबाट हो।
हजुर हजुर,
एउटै उसबाट चलाएको, सबैलाई चलाउने। जस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्ड, 2062-63मा राज संस्थालाई अन्त्य गरेर खेद्ने, 2072 सालमा संविधान जारी गराउने र गोविन्द केसीलाई अनसनमा सुताउने र विवेकशील साझा पार्टी क्रिएट गर्ने र सिंहदरबार र सर्वोच्च अदालतदेखि सबै संरचनाहरू ध्वस्त बनाउने 75 जना। ओ भाइ तिमी उता जाऊ न, भित्र उता।
हजुर, 75 जना
75 जना बच्चालाई, स्कुल ड्रेसका बच्चालाई त्यहाँ ल्याएर चरु हुमे जस्तो हुमाउने काम गराउने भनेको एउटै संस्था हो। पात्र फरक हुन्, पात्र फरक हुन्, संस्था एउटै हो।
त्यो तपाईँले त्यो भिडियोमा देखाइदिनु भयो।
मैले त्यो भिडियोमा देखाइदिएको छु। र तपाईँले के बुझ्नुहोस् भने कसरी एउटा नगरपालिकाको मेयरले त्यो काम गर्न सक्छ नबोली नबोली, र अब कसरी नबोली नबोली देशको प्रधानमन्त्री बनाउन खोजिँदैछ र वरिपरिबाट घेरेर देश कसरी चलाउन खोजिँदैछ, यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ।
जबरजस्ती महाधिवेशनको बारेमा तपाईँको धारणा के हो त?
अब जबरजस्ती हो, म भन्दैछु त, त्यो टिमै एउटै हो। गगन थापा नेपाली काङ्ग्रेसबाट पश्चिमाहरूको डिजाइनमा त गगन थापा नै हुन् नि त। र यो समयमा आएपछि फुटाउने नै रणनीति थियो। र चैत 15 गतेको जुन घटना थियो नि, तपाईँले अघि भन्नुभयो, चैत 15 गतेको घटना मलाई मार्न खोजियो र त्यही दिन त्यो गर्न खोजेको थियो, भनौँ न त्यही दिन कब्जा गर्न खोजेको थियो।
हजुर
त्यहाँ आइडियुहरू असफल भए, त्यहाँ असफल भए।
हो,
किनभने मलाई अघिल्लो दिन राति नै थाहा भएको थियो कि मलाई हान्दैछन् भनेर। तर पनि मैले के भने भनेदेखि मलाई हान्दैछन् भन्यो भने त भोलि म जान त्यहाँ फेरि मान्छे भेला हुँदैनन्। तर म सेफली म गएको थिएन, म यो गर्छु भनेर मैले प्लान बनाएको थिएँ। तर त्यहाँ गएपछि वातावरण त्यस्तै बन्यो, म हाम फालेर गाडीभित्र छिरेर फेरि पुलिसभित्र छिरेर म निस्केर सफल भएँ। म थिएनन्, थिएनन्, थिएन।
आइडियुले तपाईँसँग संवाद गरेका थिएनन्
मेरो आइडियुसँग त कुनै सरकारै छैन, उसले मसँग सम्पर्कै गर्न सक्दैन, किनभने पुरै एन्टी भइसक्यो नि त। हामी हिन्दू राष्ट्र र राज संस्थाको पक्षको कुरा गरिरहेछौँ। उनीहरूले 2004 सालदेखि लगाएर उनीहरूले हिन्दू राष्ट्र र राज संस्था हटाएको कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने जब गोविन्द केसीलाई सुताइयो नि, सुताइसकेपछि एउटा एलिट वर्ग कनकमणि दीक्षितको नेतृत्वमा केदार भक्त माथेमादेखि डाक्टर महेशमान मास्केसम्म लब्ध प्रतिष्ठित भनेर ती मान्छे ल्याउने, मानवाधिकार चरण प्रसाईदेखि लिएर सुबोध प्याकुरेलदेखि लिएर संसार बाटोमा उभ्याउने र पार्टीमा एमालेबाट योगेश भट्टराईहरूलाई उभ्याउने, काङ्ग्रेसबाट गगन थापाहरूलाई उभ्याउने, आखिरमा एमालेलाई सक्ने, काङ्ग्रेस फुटाउने, यही रणनीति अनुसार अहिले आएर के भयो भन्दाखेरि पश्चिमाहरूको आइडियुको या आइआरआरआईको प्लान अनुसार के छ भन्दाखेरि अहिले आएर बालेन र गगन भनेको नि एउटा पैसाको दुईटा पाटा भनेको एउटै व्यक्तिको हातमा दाहिनेमा पनि लड्डु देब्रेमा पनि लड्डु क्या, चित पनि आफ्नै पट पनि आफ्नै बनाएको हो क्या त्यो। र यो चुनाव गराउँदाखेरि नि जसले जिते पनि प्रतिपक्ष पनि आफ्नै पक्ष पनि आफ्नै, त्यसले गर्दाखेरि एमाले सिद्ध्याउने, कम्युनिस्टहरू सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने अनि बुढो अनुहारहरू सिद्ध्याउने त्यो नारा लगाइदिएको छ नि। र चित पनि आफ्नै पट पनि आफ्नै बनाउने हो, त्यो रणनीति अनुसार उहाँहरू जानुभएको छ।
त्यतिखेर तपाईँले त्यो भिडियो देखाउँदै गर्दाखेरि यो कुरा जुन अहिले भइरहेको छ पछिल्लो समयमा तपाईँले भिडियो देखाइसकेपछि भएको हो नि त, त्यो जबरजस्ती महाधिवेशनको कुरो वा हुवाईको ठेक्का प्रकरण तोडिन्छ भन्ने कुरो त्यो कसरी थाहा भयो तपाईँलाई?
होइन, हाम्रा पनि सूचनाका स्रोतहरू छन्, जस्तो यीभन्दा पनि अझै कुराहरू खतरा खतरा कुराहरू त आउँदैछन्। धेरै अप्ठ्यारो बाटोमा नेपाल जाँदैछ, धेरै अप्ठ्यारो बाटोमा।
ए
अहिले आएर त राजालाई त थाहा भयो यो कुरा, अब त देश विकास होइन कि देशै नरहला भन्ने पीडा भयो भनेर राजाको वक्तव्यबाट आयो।
हजुर,
भनेपछि यो कुरा त मैले सार्वजनिक नगरेको भए कसले गर्थ्यो त? सबैलाई त मर्न डर रहेछ,
अरूले डरले सार्वजनिक
नगरेको, मर्न डर रहेछ।
तर तपाईँले सार्वजनिक कुराहरू गरेका कुराहरू पनि अरूले मिडियामा ल्याउन पनि डरायो नि दाइ।
होइन, डराउ त्यही त, मर्न डर रहेछ, तर मलाई मर्न डर छैन, किनभने मृत्यु मसँगै छ, मैले एक दिन मर्नै पर्छ, कुरा बुझ्नु भएन? त्यो कारण हो नि त। दुर्गा प्रसाई मर्न डराउँदैन। म भन्छु त, यहाँ मारवाडी पनि मर्छ, डक्टर पनि मर्छ, कलाकार पनि मर्छन् है, जति पैसावाला पनि मर्छन्। मर्न त संसार मर्ने हो, तर देशलाई अपराध गरेर, देशलाई बोझ बनेर यो धरती मातालाई रुवाएर नमरौँ, नाम राखेर मरौँ।
त्यही दोस्रो भिडियोमा तपाईँको अर्को एउटा गम्भीर खुलासा थियो दाइ, फेरि तिब्बत टिओबीको कुरो थियो। त्यो विषयमा त्यतिखेर तपाईँले गम्भीर प्रश्न पनि गर्नुभएको थियो। अहिले ठ्याक्कै दलाई लामाको अनुयायी रिपुन्छे पहिलो पटक खुलेआम सरकारकै संरक्षणमा नेपालमा प्रवचन दिँदैछन्। चीनले कूटनीतिक धम्की पनि दिइसकेको छ। सरकार किन मौन छ? तपाईँको गम्भीर खुलासा त्यही घटनाले पुष्टि गरेको थियो।
होइन, त्यो दिन मैले सेप्टेम्बर 3 मा एउटा लेखेको थिएँ क्या, यो हुन्छ भनेर लेखेको थिएँ, जेनजी मुभमेन्टको स्ट्याटस लेखेको थिएँ।
स्ट्याटस लेख्नुभएको थियो।
आज सेप्टेम्बर 3 मा लेखेको तपाईँहरूले पनि पढ्नुभयो। आज तपाईँको चाहिँ नि सेप्टेम्बर 3 मा मैले लेखेँ, सेप्टेम्बर 8 र 9 मा घटना भयो। सेप्टेम्बर 8 र 9 मा यो भिडियोमा पनि तपाईँहरू, यो भिडियो म तपाईँलाई भन्छु, तपाईँहरूले देखाउनु होला। अनामनगरको भित्र, अनामनगरको भित्र त्यो धोबी खोलाको करिडरमा फ्री टिबेट मुभमेन्टका टिओबीका मान्छेहरूले रगत लतपतेका पोस्टरहरू टिबेटहरूले किन त्यहाँ सार्वजनिक गर्यो?
हजुर,
जबकि 8 र 9 बच्चाहरूलाई आऊ आऊ भनेर किन भनिरहेको छ? कलेजको बच्चाहरूलाई बिहान 9:45 देखि सुरु गरेको छ त्यहाँ चाइनिजहरूले। हेर्नुहोस्, गम्भीर कुरा छ। बिहान 9:45 देखि सुरु गरेको छ, जबकि जेनजी मुभमेन्ट 8 तारिक र 9 तारिक भएको होइन कि 7 तारिक र 8 तारिक हो? 8 र 9, 8 तारिक 9:45 मा हामीले फोटो कैद गरेका छौँ, त्यो तपाईँहरूले देखाइदिनु होला।
8 र 9। ए त्यो
टिबिटियनहरूले त्यहाँ गरेका छ। र एउटा कुरो के छ भन्दाखेरि अहिले अमेरिका नेपालमा दलाई लामा जन्माउन खोज्छ, नेपालको हिमाली क्षेत्रमा।
ए अमेरिकाको चाहना हो त्यो।
चाहना, अमेरिकाको चाहना नेपालमा, नेपाललाई नै टिबेट बनाउने हो अब। र नेपालमै उहाँको दलाई लामा मरेपछि यहाँ दलाई लामा जन्माउने रणनीति अनुसार यहाँ सबै एक्टिभिटिजहरू भइरहेछन्।
त्यतिखेर सरकारलाई पनि दलाई लामाले शुभकामना दिए, हो कि त्योभन्दा पहिलेका कुनै पनि सरकारलाई शुभकामना दिएका थिएनन्।
हो, थिएन।
तपाईँको त्यो भिडियोमा भने जस्तै टिओबीको गतिविधि खुलेआम हुन थाल्यो।
यो खुलेआम। अनि यो सरकारै कसको त? हेर्नुहोस्, अघि मैले भने नि, बालेन रवि गगन विश्वप्रकाशहरू एउटा पैसाको दुईटा पाटा, चित पनि पट पनि भनेको दुईटै हातमा लड्डु। माथि हेड पनि कसको त? उहाँहरूकै सरकार छ त। सुशीला कार्की सरकार कसको? ओम प्रकाश अर्याल कसको? बालेनकै वकिल, गोविन्द केसीकै वकिल। यहाँभन्दा बुझाउनु पर्ने के छ? के छ भन्नु न? अनि सोसियल मिडिया कति दुरुपयोग गरेको छ हेर्नुहोस् त। एल्गोरिजम भन्छ नि, एल्गोरिदम हेर्नुहोस् त कस्तो छ, झुट्टा समाचार।
दलाई लामाका अनुयायी रिपुन्छेले जुन नेपालमा आएर पछिल्लो समय गतिविधिहरू गरिरहेका छन्, त्यो विषयमा चाहिँ दुर्गा प्रसाईको धारणा के हो?
होइन, उनीहरूको देशको समस्या हाम्रो देशमा आएर लड्ने होइन नि त।
नेपालमा गर्न पाइएन।
नेपालमा गर्न तिमीलाई फ्री टिबट चाहिएको छ भने तिमी तिब्बतमा गएर लड न, हाम्रो देशमा लड्ने होइन नि त। हाम्रो देशमा लड्ने होइन क्या, हाम्रो देशलाई रणभूमि बनाउने। दुईटा हात्ती लड्यो भने नि, हात्ती मिल्यो भने पनि तोरीबारी नाश, हात्ती लड्यो भने पनि तोरीबारी नाश। हामीले किन हात्ती लड्न दिने यहाँ? हात्ती नै नराख्ने। त्यसले गर्दाखेरि नि फेरि टिबेटको मुभमेन्ट नै आउन दिनुहुन्न। म भन्दैछु त, छिमेकी मुलुक दुईटा भारत र चाइनाको विरुद्धको कुनै पनि मुभमेन्ट यहाँ हुन दिनु हुँदैन, तब मात्रै यो देश सुरक्षित हुन्छ।
त्यो रोक्नलाई दुर्गा प्रसाई तयार।
त्यो रोक्नलाई दुर्गा प्रसाई तयार, त्यो हुनु पर्यो नि त। किन अर्काको देशको त्यो चाइनाको लागि यहाँ दलाई लामा जन्माइदिनु पर्ने? हेर्दै जानुहोस्, अबको 20 वर्षमा यही ठाउँमा, यही नेपालको हिमालयको फेदमा दलाई लामा जन्माउँछन्। यो चाइनाले बुझोस्, फेरि यो चाइनाले बुझोस्। भारतलाई त लाग्ला अहिले हामीलाई होइन, चाइनालाई मात्रै भन्ने लाग्ला,
भारतलाई पनि अप्ठ्यारो पर्न सक्छ।
भोलि गएर उसलाई पर्दैन। बाघले नि मान्छेको रगत खान पल्केपछि नि जसको पनि खान्छ।
यो कुरा बुझ्न जरुरी छ भारतले पनि।
तपाईँको त्यही भिडियोमा दाइ सार्क बिउजाउने गम्भीर खुलासा गर्नुभएको थियो। अन्तत बङ्गलादेश पाकिस्तानले चीनसँग मिलेर फेरि सार्क बिउजाउने आवाज उठाइरहेका छन्। गम्भीर प्रश्न छ दाइ तपाईँको त त्यो भिडियोमा ठ्याक्कै मिलेको छ तपाईँले भनेको कुराहरू। तपाईँ ज्योतिष हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ हामीलाई। तर यस्ता कुरा तपाईँलाई कसरी थाहा हुन्छ? आम सञ्चार माध्यमले किन यो कुरालाई बाहिर ल्याउँदैनन् दाइ?
होइन, मैले एउटा कुरो के छ भने मैले जति पनि कुरा ल्याएको छु नि, मैले 79 साल फागुन 1 गतेदेखि उठाएका कुराहरू जायज रहेछन् नि त।
हजुर,
आज सबै कुरा त जायज, मैले भनेको कुरा पुगे। दोकानहरू खाली हुन्छन्, मान्छेहरूले देश छोड्छन्, दैनिक देश 1000 10,000 मान्छेले देश छोडिन्छ, देश खाली हुन्छ, यो सत्ता प्लट हुन्छ, यो भ्रष्टाचारले गाजेको छ, यी सबै कुरा मैले भनेको कुरा पुगे र पुग्दै गएका छन्, यी कुरा पनि पुग्दैछन्।
पुग्दै गएका पनि छन्।
तर मैले अघि भने नि, यी मिडियाहरू, नेपालका मिडियाहरू भनेका कस्ता छन् भने यिनले पैसाको लागि आमा पनि बेच्छन्, छोरी पनि बेच्छन्। यो भन्दाखेरि त नराम्रो शब्द लाग्छ। यो त्यस्तो मिडियाका सञ्चार गिरियाका मालिकहरू, अब यिनलाई के भन्ने? यिनले कहिले पनि राम्रो कुरा, हामीले भनेको कुरा, देशको कुरा कहिले पनि सार्वजनिक गर्दैन।
तर सबै मिडिया त बिगेका छैनन् दाइ, कोही खोजमूलक पत्रिकाहरू पनि छन्, खोजमूलक गर्न पनि चाहन्छन्, तर तपाईँले खोजेका जस्तै रिसर्च ठ्याक्कै गर्न सक्दैन।
होइन होइन होइन, उनीहरूले गर्न नसक्नुको उनीहरूको यस्तो छ, उनीहरूको एउटा कुरो आर्थिक स्रोतको पनि कमी हो एउटा कुरो, अर्को कुरो डरको पनि कमी हो।
तपाईँले जुन कुरा भेट्नुहुन्छ नि त्यो कुरा भेट्नै सक्दैन। हजुर,
धम्क्याउँछन् बिचरा एउटा पत्रकार, उसलाई डर छ, म पो सबै कुरा त्यागेर आखिर यसै मर्ने हो उसै मर्ने हो, मैले के खोजिरहेको छु तपाईँहरूले बुझ्नुभयो, मलामी खोजिरहेको छु, मैले सम्पत्ति खोजिरहेको छैन।
डर पनि हो,
यति बुझ्नु क्या मान्छेले, मसँग मृत्यु छ, मैले मलामी खोजिरहेको छु, त्यही भएर म डराएको छुइनँ।
मिडियाहरू डराउँछन्
मिडियाहरू डराउँछन्,
दाइ। फेरि फर्क्यौँ आइडियुतर्फ। राजेन्द्र लिङ्गदेन आइडियुको सदस्य हो भन्ने तपाईँलाई थाहा छ?
थाहा छ।
तपाईँलाई थाहा छ भने तपाईँले अमेरिकन एनइडी आइआरआईको लगानीमा घटाइएको जेनजी आन्दोलनको खुलेर विरोध गर्नुभयो। अब आइडियु मार्फत फेरि यस्तै घटना घटाइने प्रपञ्च रचिँदैछ भन्ने अन्तर्राष्ट्रिय रूपमा चर्चा हुँदैछ। त्यसको लगानीकर्ता अस्ति मात्रै कालो विमान लिएर पोखरा आए, लोर्ड आस्कर भन्ने व्यक्ति। नेपालमा फेरि अर्को विध्वंस हुँदैछ, त्यसको मतियार फेरि तपाईँ बन्ने त होइन कतै?
होइन होइन, जुन अहिलेको मुभमेन्ट हुन्छ, हामी राजेन्द्र लिङ्गदेन दाईलाई म एउटा कुरा के भन्छु, उहाँ आइडियुको उहाँ जानेर फस्नुभयो, नजानेर फस्नुभयो, सदस्य बनिसक्नुभयो, फसिसक्नुभयो।
हजुर,
यो कस्तो हुन्छ भने अन्डरवर्ल्ड भन्छ नि, अन्डरवर्ल्डभित्र पस्न पनि गाह्रो छ, निस्किन पनि गाह्रो छ, निस्केपछि मारिदिन्छ।
ए
त्यहाँभित्र पसेपछि गाह्रो छ, यी सबै पसे नि त,
हजुर, निस्किन सक्दैनन्
निस्किन सक्दैनन्। जस्तो केपी ओलीहरूलाई शेरबहादुर देउपाहरू पसे नि त, यिनीहरू युज गर्यो गर्यो, उनीहरूले चाहिन्जेल यिनीहरू प्रधानमन्त्री भए, पार्टी अध्यक्ष भए, नचाहेका दिन त घरमै गएर चाहिँ नि जनताले लादो गुन्ने गरी कुटाइ खुवायो नि त। बचाउने पनि आफ्नै मान्छे थियो, कुटाइ खुवाउने पनि आफ्नै मान्छे थियो, होइन? केपी ओलीको हालत पनि त्यही भयो नि त। अहिले घरका न घाटका भए केपी ओली। हिजो उनीहरूले साथ दिन्जेल छन् प्रधानमन्त्री रहेछ, साथ नदिएपछि त प्रधानमन्त्री होइन रहेछ। राजेन्द्र लिङ्गदेन दाईको पनि त्यही हो। त्यसले गर्दाखेरि हामीले गर्न खोजेको आन्दोलन, म उहाँहरूको मतियार होइन, हामीले गर्न खोजेको आन्दोलन भनेको, हामीले गर्न खोजेको राजनीतिक भनेको हाम्रो माटो सुहाउँदो नेपालीहरूको बलमा र यो के भन्छ आत्मनिर्भर, परनिर्भर होइन। भोलि राजै ल्याउनु पर्यो भने नेपाली जनताले ल्याउनु पर्यो, आइडियुले ल्याइदिएको राजा यहाँ चाहिँदैन, बारबारा फाउन्डेसनले ल्याएको राजा चाहिँदैन, भारतको रले बीजेपीले ल्याइदिएको राजा यहाँ चाहिँदैन। नेपाली जनताले ल्याएको राजा चाहियो, नेपाली जनताले ल्याएको हिन्दू अधिराज्य चाहियो, विदेशीले ल्याएको चाहिएन।
विदेशीहरूले।
त्यो भयो भने नि साउडे बुर्किना फासोका जुन छ नि टाउडे हो, त्यो टाउडे जस्तो खोजेको छ, नेपाली जनताले सुरक्षा दिन्छन् त्यस्तो मान्छेलाई।
हजुर, दुर्गा प्रसाई ताउरे बन्न तयार।
तयार छ। मैले भने त मसँग मृत्यु सँगै छ, मलाई मार, मेरो भौतिक शरीर छ, नेपाल सरकारलाई भन्छु आज पनि लगेर थुन, मेरो आत्मा मर्दैन।
फेरि मेरो जतिपल्ट थुने पनि मलाई मारे पनि मेरो आत्मा मर्दैन।
जतिपल्ट थुने पनि एनइडिआइआरआई र आइडियुमा हामीले त्यस्तो भिन्नता केही पनि देख्दैनौँ, सबै उस्तै हो जस्तो लाग्छ। चैत 15 गते जस्तै तपाईँलाई प्रयोग गर्न त खोजिएको होइन भन्ने गम्भीर प्रश्न छ दाइ।
होइन, चैत 15 गते आइडियुले प्रयोग गर्न खोज्यो,
तर प्रयोग हुनु भएन तपाईँ।
म प्रयोग भइनँ। मैले थाहा पाएर म नभए अघि बढ्थेँ नि त, म बढिनँ नि, मैले बुझेँ किनभने त्यहाँभन्दा उता जानु हुँदैन भनेर। नभए म पनि जान्थेँ होला, त्यही दिन संसद भवनमा जान्थेँ होला, तर म प्रयोग हुन्न। म विदेशीहरूको प्रयोग हुने मान्छे होइन, यो विदेशीहरूले बुझ्दा हुन्छ।
तर त्यो दिन तपाईँले गाडी हुर्काएर लिनुभएको थियो दाइ, ठ्याक्कै तपाईँ संसद भवन पुग्न पुग्न खोज्दाखेरि रोकिनु भयो, तपाईँले साइड आफै साइड लगाउनु भएको हामीले एउटा भिडियो देख्यौँ। किन तपाईँ त्यतिखेर संसद भवन हिँड्नु भयो?
होइन, मेरो यस्तो थियो नि त, मलाई त्यहाँ गएपछि गोली हान्छ भन्ने थियो र त्यो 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 उचाल्छ भन्ने थियो र अरू विध्वंस मचाउने उनीहरूको षड्यन्त्र थियो।
कसैले तपाईँलाई जानकारी दियो कि तपाईँले आफै?
मलाई जानकारी थियो, कहीँबाट जानकारी थियो र गोली चल्दैछ तँलाई त्यहाँ हान्दैछ, जानकारी भयो।
ए, त्यतिखेरै जानकारी भयो तपाईँलाई।
म फुत्ते हाम फालेर ड्राइभरको सिटमा बसेर सिधै पुलिसतिर गएपछि मेरो उद्देश्य भनेको संसद कब्जा गर्नु थिएन, म सांसद थिइनँ नि त। म अनि साइड लगाएर मेरो उद्देश्य बाँच्नु थियो, म त्यहाँबाट निस्केर हिँडेको, त्यति हो।
फागुन 1 गते पूर्व राजा झापाबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ। राप्रपाले पुनः स्वागत गर्ने तयारी गरेको छ, जसरी पहिलो वर्ष पनि स्वागत गरेको थियो, त्यतिखेर त तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो त्यहाँ। यो पटक तपाईँ प्रहरी हिरासतमा हुँदा सबैभन्दा पहिलो राप्रपाको विज्ञप्ति आयो। आइडियुको सदस्य रहेको राप्रपाले तपाईँको समर्थन गर्नु भनेको तपाईँ पनि अप्रत्यक्ष रूपमा पश्चिमाको लागि काम त गरिरहनु भएको छैन भनेर जनताले प्रश्न सोध्न खोज्दैछन् दाइ तपाईँलाई।
होइन, यस्तो हो, मलाई राप्रपा आइडियुको सदस्य हो, राप्रपाको अध्यक्ष नै भएपछि राप्रपै भइगयो।
हजुर हजुर,
उहाँले मलाई अहिले चुनावको बेलामा भोट चाहिएर पनि हुनसक्छ, सहानुभूति देखाएको, एउटै जिल्लावासी पनि भयो, फेरि मर्दाका मलामी जनताको बाँच्दाका जन्ती राजन लिङ्देन दाईसँग मेरो दुश्मनी त होइन।
एउटै जिल्लावासी भएर
तर त्यसको अर्थ के हो भन्दाखेरि म उहाँहरूको परिन्दा भनौँ न, त्यो पिन्जडाभित्र बस्ने चिडिया सुगा जस्तो मान्छे होइन, यो कुरा म बुझ्नुहोस्। त्यसले गर्दाखेरि उहाँहरूले विज्ञप्ति निकाल्नु एउटा स्वाभाविक हो, त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु होइन, त्यो कुरा हो। अब त्यसमा त नेपाली काङ्ग्रेसले पनि निकालेको रहेछ विज्ञप्ति, मैले हिजो देखेँ होइन, नेपाली काङ्ग्रेसको दीपक खड्काहरू सबैजनाले निकालेको रहेछ, राजन लिङ्देन दाईले निकाल्नुभयो होइन।
तर पहिलो विज्ञप्ति त राजेन्द्र लिङ्गदेनले निकाल्नु।
त्यो त एउटा कुरो उहाँहरूलाई देशको माया थियो, राष्ट्रको माया थियो र राज संस्था र हिन्दू राष्ट्रको माया थियो भने उहाँहरू चुनावमा जानु हुँदैन थियो क्या। यो एउटा अपर्च्युनिटी, मौका आएको थियो कि 18-20 वर्षमा। त्यसले गर्दाखेरि अब राजाको सवारीको कुरो रह्यो होइन, राजाको सवारीको कुरोमा अहिलेसम्म मलाई केही जानकारी आएको छैन राजदरबारबाट, राजपरिवारबाट होइन।
हजुर,
अब उहाँहरूलाई कसले भन्यो होइन, अब यहाँ मैले अहिले सोसियल मिडियामा देख्दैछु होइन, फागुन 1 गते भनेर होइन। राजाको पक्खर मुद्दा त मैले उठाएको, हिन्दू राष्ट्रको मुद्दा मैले उठाएको। जहाँ हिन्दू राष्ट्र छ राज संस्था जोडिन्छ, राज संस्था छ हिन्दू राज्य जोडिन्छ, यो दुइटै जोडिएपछि देश जोडिन्छ। यो मुद्दाबाट म पछि हटिनँ, न म पनि चुनावमा जान्थेँ यो मुद्दा छोड्ने भएदेखि। त्यसले गर्दाखेरि उहाँहरूलाई कसको आदेश हो मलाई थाहा छैन, मलाई अहिलेसम्म केही खबर आएको छैन राजाको। त्यसले गर्दाखेरि अब खबर आयो राजाको, ल म आउँदैछु दुर्गा, स्वागतको लागि तयार गर या केही भन्नुभयो भने त्यसको लागि मैले गर्ने कुरा हो, तर अहिलेसम्म मलाई केही खबर आएको छैन।
नेपाली जनताले खोजेको राज संस्था आइडियुको घोडा चढेर आउने राज संस्था हो कि नेपाली जनताले स्वयं ल्याउने राज संस्था हो दाइ?
हो, यहाँ छ नेपाली जनताले खोजेको राज संस्था भनेको हिजो पनि पृथ्वीनारायण शाहले आफ्नै बलले आफू राजा भएको देश एकीकरण गरेर, कसैले ल्याइदिएको राजा होइन नि, बरु यी विदेशी लागेर खेदे।
हजुर,
तर आज नेपाली जनताको भरमा राजाको पनि पहल हुनु पर्यो र राजाले एउटा काम गर्नु पर्यो। अब हिजो भएको 5 बुँदे सहमति मेरो यो थियो, आओ जनता हो मलाई साथ दियो, देश नरहने भयो साथ दियो भनेर चाहिँ गर्नु पर्यो। राजालाई लिएर दरबारमा जाने काम नेपाली जनताले गर्छ, त्यसको नेतृत्व दुर्गा प्रसाई गर्न तयार छ।
आइडियुले ल्याएको राज संस्था स्वीकार।
आइडियुले ल्याएको राज संस्था, बिआरआईले ल्याएको राज संस्था, भारतको रले ल्याएको राज संस्था यो नेपालीहरूलाई स्वीकार्य हुँदैन। नेपालीले ल्याएको राज संस्था, नेपाल र नेपाली र राजाको पहलमा आएको राज संस्था, राजा ज्ञानेन्द्रको पहलमा आएको राज संस्था दिगो हुन्छ र नेपालीहरूको हुन्छ, त्यो हो कुरा।
अन्तिम प्रश्न दाइ, झापामा आइडियु होस् अथवा आइआरआई होस्, खुलेरै ठ्याक्कै भन्नुपर्दा राजेन्द्र लिङ्गदेन होस् या बालेन्द्र शाह हुन्, पश्चिममा बालेन्द्र पश्चिममा किन झापा केन्द्रित छन् दाइ? के चिकन नेक भू राजनीति जटिलतासँग सम्बन्धित छ झापा? चुनाव हुन्छ हुँदैन? भयो भने तपाईँको झापामा कसलाई, तपाईँले झापामा कसलाई समर्थन गर्नुहुन्छ?
होइन, यो यस्तो छ, यो झापामा समर्थन गर्ने भन्दा पनि यो चुनावै नभएको राम्रो सबैभन्दा। म त कसैलाई पनि होला कि नहोला हुँदैन, मलाई त जहाँसम्म लाग्छ।
होला कि नहोला?
भयो भने नेपाली जनताले दुःख पाउने हुन्। यो चुनाव भयो भने तपाईँले अघि चिकन नेकको कुरा ल्याउनु भयो नि, त्यहाँ चाइनिजहरूले औद्योगिक पार्कको लागि भनेर 2800 बिघा जग्गा किनेको छ।
हजुर,
त्यहाँ चाहिँ अमेरिकन सेना आउने हो, सेनाको अखडा बन्ने हो र कोशी अञ्चलदेखि उता, कोशी ब्यारेकदेखि उता 13वटा जिल्ला, हाम्रो 13वटा जिल्ला झापा, मोरङ, सुनसरी, पहाडको 9वटा गरेर 12-13वटा जिल्ला चाहिँ, अनि उता चिकन नेक हुँदै बङ्गलादेशको केही भाग लिएर मणिपुरसम्मको, मिजोरमसम्मको एउटा देश बनाउने हो उहाँहरूले, कोकोल्यान्ड। हामी पनि उता पार्ने प्लानले त्यो काम हुँदैछ। त्यो अहिले हुँदैन, पहिला एसपिपी पास हुन्छ, अमेरिकन सेना आउने बाटो खुल्छ। र भारतका केही साथीहरूले के भन्छन् भने अमेरिकन सेना यहाँ कसरी आउँछ, हाम्रो बाटो नभएर उसको बाटो, अमेरिकन सेना कसरी आउँछ, यहीँ आउँछ, एकैचोटि हवाईजहाज ल्यान्ड भएपछि मात्रै थाहा हुन्छ नेपालमा,
अस्तिको लोड आए जस्तै कसैलाई थाहा भएन।
लोड आए जस्तै कसैलाई थाहा हुँदैन। होइन
चुनाव भइहाल्यो भने झापामा तपाईँले कसलाई सहमति गर्ने, समर्थन गर्ने?
होइन, चुनाव भयो भने म कसैलाई पनि गर्दिनँ, म कसैलाई पनि गर्दिनँ।
कसैलाई नगर्ने।
मैले कसैलाई गर्नु भनेको पनि नि नेपाल आमाले मलाई सराप्नु हो, कुरा बुझ्नु भएन। म केपी ओलीलाई पनि सपोर्ट गर्दिनँ। मलाई यहाँ आरोप त लगाए केपी ओलीलाई दुर्गा प्रसाईले भेट्यो भनेर, मलाई भेट्नु पनि छैन। चुनावमा गइसकेको मान्छेलाई मैले किन भेट्ने?
चुनावमा नगएको भए भेट्नुहुन्थ्यो।
चुनावमा नगएको भए ल चुनाव बहिष्कार गरौँ भनेको भए अर्कै कुरा हो। चुनावमा गइसकेको मान्छेलाई गएर खाडलमा पसिसकेको मान्छेलाई मैले भेटेर के गर्ने? त्यसले गर्दाखेरि म कसैलाई पनि सपोर्ट गर्दिनँ।
तपाईँले भनेको ठ्याक्कै मिल्छ दाइ। ल लास्टमा यो भनिदिनुहोस्, चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुँदैन।
हुँदैन।
आम नेपाली जनतालाई चुनाव चाहिएको छैन। जसले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर देशका सम्पदा सिद्ध्यायो, विदेशीको चलखेलमा जम्मै भयो, तिनलाई मात्रै चुनाव।